नमस्कार सम्पूर्णमा एसईई दिएर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ। एनडी गुरु च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैजनाले कमेन्टमा ओम लेख्नुहोला। राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा एसईई को नतिजा आज प्रकाशित हुँदैछ। धेरैजना ट्रबलमा हुनुहुन्थ्यो। अब तपाईँले मार्कसिट कता राख्नु भएको छ, मार्कसिट खोजेर अगाडि राखेर बस्नुहोला। तपाईँको नतिजा आज आउँदैछ। आज नतिजा प्रकाशित भइसके पछाडि कसरी हेर्ने त भनेर धेरैजनालाई समस्या हुन सक्छ। नतिजा प्रकाशित भइसके पछाडि तपाईँले आफ्नै मोबाइल फोनबाट एसएमएस, आइभीआर र त्यस पछाडि वेबसाइटमा सिम्बल नम्बर प्लस तपाईँले आफ्नो डेट अफ बर्थ हालेर मार्कसिट सहित नतिजा हेर्न सक्नुहुन्छ। अब धेरैजना कन्फ्युजमा हुनुहुन्छ, किनभने नतिजा प्रकाशित भइसके पछाडि सबैजनाले 4 लाख प्लस विद्यार्थीहरूले एकैचोटि वेबसाइट भिजिट गर्दा वेबसाइट नचल्ने, लोड हुने, एरर देखाउने अनि तपाईँको not validate देखाउने समस्याहरू आउन सक्छ। कपी तपाईँको चाहिँ सबै सकिसकेको छ। टेक्निकल एरर नआएको खण्डमा राष्ट्रिय परीक्षा बोर्डले आजै तपाईँको नतिजा प्रकाशित गर्दैछ। अलमोस्ट सबै कुराहरू चाहिँ अपलोड भइसकेको छ। नतिजा प्रकाशित भइसकेको 1 घन्टा पछाडि तपाईँले आफ्नै मोबाइल फोनबाट नतिजालाई चाहिँ चेक गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो नतिजालाई चेक गर्नको लागि बेस्ट कसरी कसरी गर्न सकिन्छ त भनेर चाहिँ हामी यो भिडियोमा सबै कुराहरू डिस्कस गर्नेछौँ। र तपाईँहरूको एउटा क्वेरिज के छ भन्दा, मलाई यसपालि दुईटा सब्जेक्टमा एनजी लाग्यो भने अथवा भनौँ कतिवटा सब्जेक्टसम्म एनजी लाग्दाखेरि मैले कतिवटा एक्जाम दिन पाउँछु र त्यस पछाडि एक्जाम रिएक्जाम कहिले हुन्छ, धेरैजनाको क्वेरी छ। तपाईँलाई दुईटा, तिनवटा, चारवटा, पाँचवटा जतिवटा सब्जेक्ट सबै सब्जेक्टको एनजी लागेको भए पनि तत्कालै एक्जाम दिन मिल्नेवाला छ। भनेको तपाईँलाई जतिवटा सुकै सब्जेक्टको एनजी लागेको छ भने पनि तपाईँले एक्जाममा सहभागिता हुन पाउनुहुन्छ, टेन्सन केही पनि गर्नु पर्दैन, रिएक्जाम पनि हुन्छ। अब तपाईँको रिएक्जाम भन्दा अगाडि नै तपाईँको रिचेकिङ हुन्छ, रिटोटलिङ गर्न पाइन्छ नतिजा प्रकाशित भइसकेको 7 दिनभित्रमा। त्यो पनि के कसो प्रोसेस छ हामी आफै पनि गरिदिन्छौँ, टेन्सन गर्नु पर्दैन। ओके, सो नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सम्बन्धी विवरण भनेको छ। हामीले एसएमएस, आइभीआर र वेबसाइटबाट चाहिँ हामीले कसरी हेर्न सक्छौँ त भन्ने कुरा हेरौँ। अब हामी सबैजनालाई थाहा छ, पहिलो टप वेबसाइट भनेको त नेपाल टेलिकम होइन। नेपाल टेलिकममा हजुरले गएर चाहिँ हेर्न सक्नुहुन्छ। भनेको मतलब एसईई रिजल्ट चेक भनेर सर्च गर्नुहोला, त्यस पछाडि त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। अर्को most important things, Nepal Telecom पनि चल्दिँदैन क्या एकैचोटिले धेरैजना हेर्दाखेरि। त्यो भएको कारणले गर्दा हामीले हाम्रै वेबसाइटमा तपाईँहरूलाई रिजल्ट हेर्न सक्ने व्यवस्था मिलाएको छौँ। त्यो हो हाम्रो nagendradhimal.com.np। So सबैजनाले nagendradhimal.com.np visit गर्नुहोला र त्यहाँबाट गएर रिजल्ट चेक गर्नुहोला। सुपर फास्ट इजिएस्ट तरिकाले चाहिँ तपाईँले स्टेप बाई स्टेप मेथडहरू पनि मैले राखिदिएको छु। ओके, सो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण भनेको छ। एसएमएस, आइभीआर र वेबसाइटबाट प्रकाशित गर्न देहाय बमोजिमका संस्थाहरूलाई निम्नअनुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्ने स्वीकृति दिएकोले सो सर्ट कोड र वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा सम्बन्धी जानकारी प्राप्त गर्न सकिने बेहोरा सबैका लागि यो सूचित गरिन्छ भनेको छ। अब तपाईँसँग स्मार्टफोन छैन, तपाईँसँग इन्टरनेटको एक्सेस छैन भनेदेखि चाहिँ तपाईँले नेपाल टेलिकम डायल गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलको म्यासेज बक्समा जानुहोला, त्यस पछाडि त्यहाँ 1600 टाइप गर्नुहोला। तपाईँको चाहिँ आफ्नो सिम्बल नम्बर स्पेस दिएर एसई एक स्पेस दिएर सिम्बल नम्बर टाइप गर्नुहोला, त्यस पछाडि 1600मा म्यासेज गर्नुहोला। अर्को जानकी टेक्नोलोजी प्राली भनेको छ, यसको चाहिँ तपाईँको 3501मा म्यासेज गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को भनेको चाहिँ एम्बिसन गुरु प्रालीबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, 3161बाट पनि तपाईँले गर्न सक्नुहुन्छ है। अब अर्को भनेको www.see.gov.np बाट पनि गर्न सकिन्छ। अर्को neb.gov.np बाट, seentc.net.np बाट गर्न सकिन्छ। ई कान्तिपुर, इडियु सञ्जाल, खल्तीबाट, त्यस पछाडि तपाईँको चाहिँ कलेज इन्फो डट कमबाट, त्यस पछाडि तपाईँको चाहिँ टेक्नो कनेक्ट्स प्लसबाट, अनि त्यस पछाडि एनसिएल एपबाट पनि गर्न सकिन्छ। result.nimaacademy.comबाट गर्न सकिन्छ। result आयो प्लस डट कमबाट, SE dot ambition गुरुबाट पनि हामीले गर्न सकिन्छ। त्यस पछाडि एसई, त्यस पछाडि मेरो स्टडी प्लस, त्यस पछाडि डट नेटबाट पनि गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ nebeducation.comबाट पनि गर्न सक्नुहुन्छ। इन्द्रेणी टाइम्स नेटवर्क प्राली, यो भनेको चाहिँ nebeducation.comबाट पनि हजुरले /SEE हालेर चाहिँ आफ्नो नतिजालाई चाहिँ यसरी हेर्न सक्नुहुन्छ है। अब यी वेबसाइटहरू एकैचोटि चल्छन् भन्ने त छैन, समस्या हुनसक्छ, ल्याकिङ हुनसक्छ, यिनीहरूमा पनि एरर आउन सक्छ। त्यही भएर हामीले हाम्रो वेबसाइटमा पनि राखिदिएको छौँ, त्यहाँबाट गएर पनि तपाईँहरूले डाइरेक्टली त्यो फाइललाई डाउनलोड गरेर आफ्नो रिजल्टलाई चेक गर्न सक्नुहुन्छ, अथवा त्यहाँ चेक रिजल्ट भन्ने अप्सन आउँछ, त्यहाँनिर क्लिक गरेर गर्नुहोला है। सो सबैजनाले जानु होला, त्यहाँ वेबसाइटमा गएर चेक गरिहाल्नु होला। त्यसको लागि मैले तपाईँहरूलाई त्यहाँ कमेन्ट बक्समा लिङ्क पिन गरिदिन्छु, अथवा डाइरेक्टली हजुरले के भनेर सर्च गर्नुहोस् त भन्दाखेरि how to check SEE result ND Guru भनेर सर्च गर्नु होला। त्यस पछाडि त्यहाँबाट गएर तपाईँले रिजल्टलाई मजाले चेक गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले कुनै एउटा आफ्नो क्रोम ब्राउजरमा जानु होला। त्यस पछाडि यहाँ टाइप गर्नुहोस् भन्दा how to check SEE result 2083 ND Guru भनेर सर्च गर्नुहोस् है। अब यो सर्च गरिसके पछाडि तपाईँको यहाँनिर यस्तो प्रकृतिको के खुल्छ त भन्दाखेरि प्लेटफर्म खुल्छ। यहीँ ND Guru online tuition centre platform Nepal भनेको छ, यहाँ क्लिक गर्नु होला। अब यहाँ क्लिक गरिसके पछाडि हजुरले यहाँ सर्च गर्ने बटन आउँछ, यहाँ हेर्नुहोस् त। अथवा डाइरेक्टली यस्तो तपाईँलाई सर्च गर्न झ्याउ लाग्यो भने डाइरेक्टली तपाईँले नगेन्द्र धिमाल भनेर सर्च गर्नु होला है। नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोस्। त्यस पछाडि तपाईँ यो वेबसाइटमा जानुहुन्छ। यहाँ गइसके पछाडि तपाईँको अब यहाँ यस्तो प्रकृतिको इन्टरफेस आउँछ। यहाँ सर्च गर्नु होला SEE result 2083 भनेर, ठिक छ, 2083 है। यहाँ क्लिक गर्नु होला। अब यहाँ क्लिक गरिसके पछाडि हामी त्यो पोस्टमा पुग्छौँ र त्यस पछाडि यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके पछाडि अब हजुरलाई स्टेप बाई स्टेप सबै गाइडलाइन्सहरू कसरी हेर्ने, के के प्रोसेसहरू छ, कहाँनिर जाने, कुन वेबसाइट भिजिट गर्ने, कति आएको कति पर्सेन्टेज हो भनेर चाहिँ सबै कुराहरू हामीले यहाँनिर राखिदिएको छौँ। तपाईँलाई यसरी गाह्रो भयो भनेदेखि चाहिँ you can just go through the our website and check it out. Firstly थोरै स्क्रोल डाउन गर्नु होला है। तपाईँ नगेन्द्र धिमाल भनेर सर्च गरिसके पछाडि यस्तो प्रकृतिको इन्टरफेसमा जानुहुन्छ। नगेन्द्र धिमाल यो वेबसाइटलाई ओपन गर्नु होला, एनडी गुरु। अब यो एनडी गुरुलाई तपाईँले वेबसाइटलाई ओपन गरिसके पछाडि अलिक तल जानु होला, स्क्रोल गर्दै गर्दै थोरै तल जानुहोस्। यहाँ गइसके पछाडि एकचोटि हेर्नुहोस् त, यहाँनिर how to check SEE result भनेको छ, यहाँ क्लिक गर्नु होला। यो पोस्टमा क्लिक गर्नुहोस्, हामी डाइरेक्टली यहीँनिर आइपुगिहाल्छौँ है। कुरा त्यही नै हो, हजुरले गुगलमा गएर सर्च गरेर गर्दा पनि हुन्छ। ओके, सो सबैजनालाई wish you all the best. हामी युट्युबमा लाइभ पनि आउनेवाला छौँ चेकिङको लागि है। अब 2083 सालको जति पनि तपाईँहरूले मेहनत गर्नुभएको फल छ यो आउँदैछ। 82 सालमा गर्नुभएको मेहनत 83 सालमा पाउँदै हुनुहुन्छ। सो सबैजनालाई wish you all the best है, ठिक छ। सबैजनाको राम्रो रिजल्ट आओस्। भगवान पशुपतिनाथले आज मेरा विद्यार्थीहरूको, मेरा भाइ बहिनीहरूको सबैजनाको चाहिँ बेस्टभन्दा बेस्ट रिजल्ट चाहिँ आउने क्षमता र शक्ति प्रदान गरून्। हुन त हामीले जस्तो गरेको छौँ त्यस्तै नै फल पाउने हो, त्यही पनि होप सो राम्रो आओस् है त।